Channel.com.
आज हामी गाई बाछाहरूको मात्र कुरा गर्दैछौँ। जति पनि यो बाटोमा छोडिएका छन् त्यतिकै बाटोमा आएका हुन्, कसै न कसैले उनीहरूलाई छोडेका हुन् र यसको जिम्मेवारी चाहिँ इन्डिभिजुअलले लिनुपर्छ र सरकारले पनि कडाभन्दा कडा कानुनी व्यवस्था गर्नुपर्छ भनेर एउटा प्रेसरको रूपमा आजको यो डिबिसी अगाडिको हाम्रो भेला भएको छ। यसमा चाहिँ हामी धेरै सङ्घ संस्थाहरू जसले एनिमललाई लभ गर्नुहुन्छ, एनिमलको वेलफेयर कल्याणको लागि सोच्नुहुन्छ, त्यस्ता संस्थाहरू आबद्ध छौँ। प्रेम र प्राणी हितको लागि केही आफ्ना अमूल्य एकदम रोगी भइरहेका छौँ। अब हामीले स्वार्थको लागि होइन, आफ्नो पेटको लागि भोजन गर्नुपर्छ। मान्छे भोजनको बारेमा
बारम्बार।
मेरो नाम चाहिँ रिता लिम्बू हो। म मिडियाकर्मी हुँ र सञ्चारकर्मी, तर म चाहिँ आफूलाई भोइसलेसको भोइस दिने एउटा मान्छेको रूपमा पनि चिनाउन चाहन्छु। म चाहिँ एनिमल नेपालको एक्जिक्युटिभ बोर्डमा छु, त्यस्तै म नेपाल भेज एसोसिएसनको पनि एक्जिक्युटिभ बोर्डमा छु।
दिदी, अब हामी कुरा के गरौँ भने नि, जसरी तपाईँहरूले आफ्नो निम्ति मात्र सोच्नु ठिक छ, तर अर्काको निम्ति नसोच्नु ठुलो अपराध हो भनेर जुन चेतना जगाउने काम गरिरहनु भएको छ नि, यो चेतना जगाइरहँदाखेरि मानिसका चेतनाहरू यति लामो समयदेखि फैलाउने काम गरिरहँदा पनि किन यो चेतना खुलिराखेको छैन, के महसुस गरिरहनु भएको छ?
त्यसको कारण चाहिँ मान्छे एकदमै सेल्फ सेन्टर्ड भएर हो, धेरै नै स्वार्थी भएर आफ्नो बारेमा मात्र सोच्ने, अरूको बारेमा नसोच्ने र आफूप्रति एकदमै सेल्फ सेन्टर्ड भनेर म खाउँ मै गरौँ मेरै मात्र भनेर त्यो कारणले गर्दा आज यो अवस्था आएको हो। र एकदम आफ्नो बारेमा सोच्दाखेरि कस्तो हुन्छ भने मान्छे आफ्नो हुन त भनिन्छ नि आफ्नो बारेमा सोच्ने र अरूलाई पनि सोच्छ भनेर, तर यहाँ चाहिँ नेगेटिभली भइरहेछ क्या, आफ्नै बारेमा मात्र सोच्ने, मै म म म गर्दाखेरि चाहिँ मान्छे यो अवस्थामा आएको। अनि एक प्रकारको त्यो देखासिकी होइन, लोभ, विभिन्न कुराहरू छन् जसले गर्दा मान्छे आज आएर यहाँसम्मको स्वार्थी भएका छन्।
अब जसरी अहिले आज दबाबको लागि हामीले यो र्याली गरियो,
र्याली होइन, यो एउटा जस्ट प्रोटेस्ट मात्र हो, र्याली होइन, मतलब दबाब, पिसफुल, शान्तिपूर्ण।
अब दबाबमूलक, हजुर, यो शान्तिपूर्ण एक किसिमको दबाबमूलक यो एउटा कार्यक्रम आज गरिएको छ। यसरी मानिसको चेतना खुलोस् भनेर काम गरिरहनु भएको छ, तर पशु पक्षी जति पनि छन् उनीहरूप्रति थोरै मात्र पनि दयाभाव मानिसको घट्नुको साटो बढिराखेको छ ती दयाभावहरू।
हजुर।
यसका निम्ति चाहिँ सरकारबाट भएका कानुनहरू कडाइका साथ किन लागू हुन सकिरहेको छैन?
किनभने यहाँनिर कानुन त छ, हेर्नुहोस् है, निर्देशिकाहरू छ, पशु कल्याणको निर्देशिका निकालिसकेको छ, व्यवहारमा पनि आइसकेको छ, तर के भने सरकार नै आफै नै कमजोर भएको अवस्था छ नि त अहिले। धेरै मान्छेको केसमा त, मान्छेको केसेसमा त सरकार अलिक फितली भएको जस्तो देखिन्छ भनेपछि एनिमलको केसमा त अलिकति यो चाहिँ के भने माइनोरिटीमा पर्छ क्या, यो एनिमलको जुन अधिकारको कुरा चाहिँ अलिकति के भन्दा छायामा परेको कारणले गर्दा यस्तो भएको हो मलाई जहाँसम्म लाग्छ। र पेनल्टी हुँदा हुँदै पनि यहाँ चाहिँ कस्तो हुन्छ भने सजाय छ सबै किताबमा छ क्या, पेपरमा छ क्या, त्यो प्र्याक्टिकलमा नभएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अगुवा भनेर जो नेताहरू हुनुहुन्छ, जो सरकार नै भनौँ न होइन, जो चाहिँ अब ठाउँमा सम्बन्धित निकायमा बसेको छ, पावरमा बसेको छ, अधिकारसहित बसेका छन्, उनीहरूले जबसम्म कडाइका साथ एक्सन लिँदैनन्, कडाइका साथ कानुन अनुसार नै, तबसम्म कुनै पनि कुरामा एनिमलको मात्र होइन मान्छेको ह्युमन राइट्सको कुरामा पनि त्यो एप्लाई हुन निकै गाह्रो पर्छ। त्यस्तो अवस्थामा छौँ हामी।
जति पनि पशु पक्षीहरूको जुन अवस्था हेर्दाखेरि सबैको एकदम दयनीय छ, एकदमै नाजुक छ, यति नाजुक छ, यति अवस्था गए गुज्रिएको छ। अब यो परिस्थितिलाई, यो अवस्थालाई निहाल्दाखेरि एक किसिमको हृदय होइन, हृदयमा एकदमै ठुलो चोट लाग्छ। तर यो किसिमको समस्या, यो किसिमको दिन प्रतिदिनको मानिसको निर्दयपनालाई चाहिँ कोमलतातिर हामीले लानु छ होइन। त्यसको लागि सबै मानिसहरू चाहिँ शाकाहारी होस् भन्ने तपाईँहरूको एउटा चाहना पनि हो। सबै मान्छे शाकाहारी बनिदियो भनेदेखि वास्तवमा यो धेरै सपोर्ट हुन्थ्यो होला। के शाकाहारी बन्न कति सम्भव छ जस्तो लाग्छ यहाँलाई?
शाकाहारी त हामी त खासमा जन्मैले हाम्रो बडी स्ट्रक्चर इभन साइन्सले पनि भनेको छ होइन कि शाकाहारी, हामी त शाकाहारी नै हौ क्या। हाम्रो जुन आन्द्रा छ नि यति लामो छ कि सानो आन्द्रा झन्डै 75 मिटरको छ नि, त्यो मांसाहारीको हुँदैन क्या। किनभने बाई the time त्यो उ जाँदा भित्र जति पनि हामीलाई रोग, पेटको रोग लाग्छ नि मासुको कारणले पनि लाग्छ। र भन्छ कि मासु खाएन भने फेरि हामीलाई एनिमलले खान्छ भनेर भन्छ नि होइन, भनेर भन्छन्। तर एउटा कुरा के हो भने नि यो इकोसिस्टममा हामीले मासु खाने होइन क्या, उनीहरूको आफ्नै लाइफस्टाइल हुन्छ क्या, जङ्गली जनावरहरूको उनीहरूको एउटा सर्कल हुन्छ, त हाम्रो पनि सर्कल हुन्छ क्या। इकोसिस्टमलाई हामीले खासमा मासु खाएर मतलब त्यो जुन एनिमल फार्मिङ गरेर हामीलाई धेरै असर परेको छ क्या हाम्रो आफ्नो लाइफलाई। त्यसैले शाकाहारी हामी जन्मले हामी शाकाहारी नै हौ, शाकाहारी नै हो। मासु त पछि सिकेका हौँ क्या होइन। सो मासु नखाँदाखेरि बरु मासु भनेपछि मासु एउटा आइटम हुन्छ, त्यसको टेस्ट प्रायः प्रायः एउटै हुन्छ। तर भेजिटेबल हेर्नुहोस् त कति धेरै छ। प्रकृतिले हामीलाई, ब्रह्माण्डले भनौँ न, अब सुप्रिम पावरले, गडले भनौँ, के मान्नुहुन्छ तपाईँहरू होइन, जसले हामीलाई दिएको छ, जसले हामीलाई यहाँ यो पृथ्वीमा ल्यायो, उसले हामीलाई खानेकुरा पनि यति विभिन्न दिएका छन् क्या, भेराइटिज, त्यो पनि सिजन अनुसार होइन। त्यो हामीले खाने त्यो पनि फेरि हाम्रो हेल्थको लागि राम्रो, जबकि मासु चाहिँ होइन नि त राम्रो होइन। त्यस कारणले गर्दा यो हिसाबले हेर्दाखेरि हामीलाई भेजिटेरियन हुन गाह्रो छैन। त्यो फेरि मिट इटरहरूको मतलब नन भेजको एउटै मात्र के हो भने मासु भनेको यहाँसम्मको लागि मात्र हो क्या, यहाँ पनि होइन, यहीँ जिब्रोको टेस्ट केही सेकेन्डको निलिहाल्छौँ हामी, अनि निलेपछि तपाईँलाई थाहा हुन्छ यहाँभित्रबाट के गयो भनेर। त्यो केही सेकेन्डको लागि मात्र हो। त्यस कारण मासु बरु मासु खानु चाहिँ गाह्रो हुन्छ होला नखानेलाई, तर मासु खानेलाई मासु छोड्नु चाहिँ एकदम सजिलो हुन्छ। यति भेराइटी छ।
भनेपछि वास्तवमा जति तपाईँहरूले काम गरिरहनु भएको छ, यो चेतना समाजमा अत्यन्त राम्रो ढङ्गबाट फैलियोस् भन्ने हाम्रो कामना छँदैछ। र अन्तमा त्यही पशुबाट होइन फाइदा लिने, त्यही पशुबाट दुध लिने, त्यही पशुबाट होइन हरेक आफ्नो खेतीपातीका लागि उपयोग गर्ने, परिवार पाल्ने होइन,
हजुर, thank you, धन्यवाद। परिवार पाल्ने, बच्चा पढाउने, लुगा लगाउने, बच्चाको फिस तिर्ने, आफ्नो डेली निडहरू पुरा गर्ने, अन्तमा आएर त्यही पशुलाई बाटोमा छोड्ने, के हो यस्तो?
उसको निम्ति चाहिँ एक सेकेन्ड पनि छोड्ने फुर्सद नहुने होइन, उसको विषयमा सोच्नै नसक्ने होइन।
के हो यस्तो? सोच्दैन जस्तो। यति सेल्फिस, यति सेल्फिस, आफ्नो बच्चालाई तलमाथि भयो भने चाहिँ रुई कराई गर्ने, उसको बच्चालाई चाहिँ खानै नदिने, के अरे विभत्स तरिकाले मार्ने, अझै देख्छ भनेर पछाडि गोठमै खाल्टा खनेर पुरिदिने, त बाटोमा थर्र काम्दै हिँड्छ, कस्तो लाग्छ? म अस्ति बाइकबाट जाँदै थिएँ होइन, दुईजनाहरू मान्छे जस्तो लाग्छ क्या मलाई, त्यो बेबीहरू जस्तो लाग्छ, दुईवटा बाछा यस्तो थर्र काम्दै यस्तो लर्खरिँदै आउँदै थियो, भर्खर जन्मेर त्यहाँ छोडिदिएको रहेछ कहाँबाट होइन, भैँसेपाटी कुरा। म यति सक भएँ होइन, म मेरो आफ्नो काममा जाँदै थिएँ, अनि पछि खोजेर, हुन त मैले ठेगान खोजेर एसपिसिएमा पठाएँ, दुइटैलाई पठाएँ, यतापट्टिको सातो बाटोकोलाई पनि पठाएँ। तर त्यो सिनले मलाई यति टच गर्यो, यति मलाई मेरो काममै मलाई अप्ठ्यारो भयो क्या, काम गर्न पनि अप्ठ्यारो भयो, म राति पनि बिहान पनि दिमागमै तिनीहरू घुमिरहेको थियो। भनेपछि कति साह्रो निर्दयी होला है त्यो काम, त्यो राम्ररी हिँड्नु पनि सकेको थिएन, के कुरा गर्नुहुन्छ, राम्ररी त्यो हिँड्नै नसक्ने बाछा, त्यसले मार्नु सकेन होला होइन, त्यसको मालिकले त्यहाँ छोडिदियो। त्यस्तो
हामीले केही दिन अगाडि मात्रै पनि न्युजमा देखिराखेका थियौँ, गाईहरू अलकत्रामा होइन, बाख्राहरू अलकत्रामा डुबेर उनीहरूको ज्यान होइन मरण बाँच्नुको अवस्थामा हामीले देखिराखेका थियौँ। त्यसको उद्धार र उपचार पनि भइराखेको थियो। सायद तपाईँहरूकै टोली हुनुपर्छ।
हाम्रै एउटा अर्गनाइजेसन हो, हाम्रै यो जुन एउटा यो अभियान छ त्यसको एउटा अर्गनाइजेसन हो, दुर्गानाथ भाइहरूको, दुर्गानाथ दाहालहरूको अर्गनाइजेसनले गरेको हो। तर त्यसमा हामी पनि इन्भल्भ छौँ होइन, किनभने जब भोइसलेस एनिमलको कुरा आउँछ हामी सब एक हुन्छौँ कि एनिमल वेलफेयरको, एनिमल राइट्सको अर्गनाइजेसनहरू हामी एक भएर कुरा गर्छौँ।
हस् दिदी, यहाँको बहुमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much भाइ, तपाईँहरू आइदिनु भयो। यो एउटा यस्तो सेन्सिटिभ इस्यु हो होइन, र यस्तो अहिलेको बर्निङ इस्यु हो जसमा तपाईँहरूले कुरा गरिदिनु भयो, आइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। तर जाँदा जाँदै म अहिले टेलिभिजन, तपाईँहरूको अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हृदयबाट म विनम्र अनुरोध गर्न चाहन्छु कि मलाई यति टच भयो कि the last kiss from my mother भनेर क्या, अन्तिम मेरो किस आमाबाट भनेर मलाई त्यो कुरा गर्दा मलाई एकदमै गाह्रो हुन्छ क्या त्यो लाइन होइन।
कस्तो भने त्यस्तो क्या मान्छेले आफ्नो बच्चाको लागि सोध्छ, तर त्यस्तै फिलिङ्स त्यो आमाको, त्यो गाईको आमाको पनि हुन्छ क्या। कस्तो नबुझेको क्या। प्लिज यदि बुझिदिनुहोस्, यदि कहीँ तपाईँले त्यस्तो देख्नुभयो भने, बाछाहरू देख्नुभयो भने एटलिस्ट सेडमा राखिदिनुहोस्, अलिकति खानु दिनुहोस्, माया गर्नुहोस्। अनि त्यस्तो संस्थाहरू साह्रै सानो छ त्यस्तो छ भने चाहिँ संस्थाहरूलाई दिनुहोस्। अनि अर्को कुरा चाहिँ ड्राइभ गर्दा अलिक सेफली ड्राइभ गरिदिनुहोस् होइन। कानुन बनिन्जेल त हामीले बचाउनु पर्यो र उपचार गर्नुपर्ने ठाउँमा पनि उपचार गरिदिनुहोस्। यदि तपाईँको सक्षमता छ गर्न सक्छ भने पाल्नुहोस्, एउटा पेटको रूपमा एउटा दुईवटा पाल्दा केही पनि जाँदैन। अनि अर्को कुरा जसले त्यस्तो गरेको छ तपाईँले त्यो भेटाउनु भयो भने होइन, जसले त्यस्तो गरेको छ त्यसको लागि कानुनी कारवाही गर्न मिल्छ। पुलिस स्टेसनमा जानुहोस्, पुलिस स्टेसनमा गएर त्यसको उजुरी दिनुहोस् अथवा 100मा पुलिसलाई कल गर्नुहोस्, उजुरी हुन्छ। किनभने गाईको कानुन, गाई भनेको मान्छे सरह नै हामीले अहिलेसम्म हाम्रो नेपालको संविधानमा छ होइन, त्यो प्रावधान छ। सो गाई होस् अथवा बाछा होस्, बाछी होस् अथवा गोरु होस्, जेसुकै होस्, यदि कसैले त्यस्तो मिसबिहेभ गरेको र तपाईँले आँखाले देखेको र प्रुफ भेटाउनु भएको छ भने फोटो पनि खिच्नु होला होइन, अथवा तपाईँले एड्रेस सबै थाहा पाउनुभयो भने होइन, त्यति आँट त गरौँ ताकि भोलि गएर यस्तो जिम्मेवार, यस्तो गैर जिम्मेवार काम नगरोस् क्या मान्छेले होइन। त्यति सजग भइदिनु होला। मेरो तर्फबाट यहीँ अनुरोध छ तपाईँहरू सबैलाई। धन्यवाद।
Thank you, धन्यवाद।
Thank you.
नमस्कार, मेरो नाम विकेश श्रेष्ठ हो। म चाहिँ आफूलाई चाहिँ चिनाउनु पर्दाखेरि पशु अधिकार कर्मी भनेर चिनाउन चाहन्छु। हामी शाकाहारी बनाउँ अभियान पनि चलाउँछौँ र पशु बलि बन्द गरौँ, जनावरलाई चाहिँ अधिकार दिउँ भन्ने अभियानमा लागेका थुप्रै वर्ष भयो। अब हामी चाहिँ एसपिसिए नेपाल भन्ने एउटा संस्था छ, जुन संस्था चाहिँ 25 वर्ष अगाडि नेपालको पहिलो पशु कल्याणको लागि जन्मेको संस्था हो। हाम्रो मुख्य काम चाहिँ सडकमा रहेका गाई बाछाहरू, जनावरहरू, कुकुरहरू, जुनसुकै जनावरहरूलाई पनि घाइतेलाई उपचार गर्ने, ती अन्य अपाङ्ग भएकाहरूलाई चाहिँ सेल्टरमा ल्याएर सेवा गर्ने, खुवाउने, लाउने, पियाउने काम गर्छौँ। र हामी चाहिँ पशु अधिकार चाहिन्छ, पशुलाई पनि अधिकार छ, जिउने अधिकार छ भनेर हामी सचेतना अभियान गर्दै गर्दै हिँडेका छौँ।
जस्तो सरकारी पक्षबाट भनौँ, कति तपाईँहरूले आज 20-25 वर्षदेखि निरन्तर लागिरहनु भएको छ, सरकारले यो कुरालाई कति ध्यान दिएको छ, कति नियम कानुनहरू बन्यो?
अब सरकारलाई चाहिँ हामी धकधकाएको थुप्रै वर्ष भयो, तर सरकार भन्ने चिज चाहिँ कस्तो छ भन्दाखेरि एकदम स्लो मुभिङ होइन बढिरहेछ, जसले कि चाहिँ धेरै वर्ष चाहिँ हुँदाखेरि पनि साह्रै कति आएको छैन। पशु कल्याण चाहिँ एक्ट आउनु पऱ्यो भनेर कराएको थुप्रै वर्ष भयो। अब बल्ल बल्ल चाहिँ अहिले भाद्र 1 देखि चाहिँ पशु कल्याण निर्देशिका भनेर निकालेको छ। त्यो पनि एक्ट पुरा होइन, पशु वेलफेयर एक्ट भन्छ नि, त्यो आएको होइन। पशु कल्याण निर्देशिका भनेर चाहिँ अब पशुलाई चाहिँ निर्दयता गर्नु हुँदैन, दुःख दिनु हुँदैन, न्याय ल्याउनु हुँदैन, यस्तो गर्नु उस्तो गरेर अलिकति नियम बनाएको ल्याएको छ। र पशु ढुवानी भन्छ नि, त्यो गाई ल्याउने बेलामा गाडीमा पशुलाई खुब दुःख गरेर ल्याउँछ, त्यो पनि अझसम्म रोकेको छैन। अब अलि हामी सबै नजागिकन, जागरुक नभइकन सरकारले चाहिँ अलि गरेन। अब चाहिँ सरकारको मात्रै मुख ताकेर भएन, हामी पनि पब्लिकहरूले पनि अलिकति पावर भएर होइन ठाउँ ठाउँमा गएर रोक्नु पर्यो, चेक गर्नु पर्यो भने सकल होला जस्तो लाग्छ।
जति पनि यो पशुहरूको विषयमा हामी मानिस जाति हौँ, हामी जसरी बाँचेका छौँ, हामीलाई जसरी स्वतन्त्रता चाहिन्छ बाँच्नको लागि, हामी जसरी आफ्नो अधिकारका लागि लड्छौँ, त्यसरी नै यी बोल्न नसक्ने प्राणीहरूका निम्ति हामीले सोचिदिनुपर्छ है भनेर त्यो जनचेतना चाहिँ दाइ किन जागेन जस्तो लाग्छ यहाँलाई?
अब चाहिँ हाम्रो नेपालमा चाहिँ त्यही विडम्बना छ। हाम्रो देशमा चाहिँ राष्ट्रिय जनावर गाई हो। गाईलाई चाहिँ हामीले लक्ष्मी पूजा भनेर चाहिँ लक्ष्मी मान्छौँ, पूजा गर्छौँ, गाईलाई देख्यो भने छोएर ढोग्छौँ होइन। अनि गाईको दुध चाहिँ पञ्चामृत हो, गाई हाम्रा माता भनेर कुरा गर्छौँ। यस्तो रावण कुरा सुन्दाखेरि चाहिँ नेपालीहरू त साह्रै नै असल जस्तो लाग्छ होइन त, गाईले कति रेस्पेक्ट गरिरहेको हुन्छ नि। तर त्यतिको बावजुद उल्टा हेऱ्यो भने चाहिँ गाईको त्यत्रो दुध खाने मान्छेले चाहिँ गाईले दुःख पाएको चाहिँ हाम्रै कारणले हो, हामीले केही सहयोग गर्नुपर्छ भन्ने पनि छैन। अब घरको कुरा गरौँ न, अब दसैँको कुरा गरौँ न, सानो बोकादेखि पालेको हुन्छ, जब दसैँमा चाहिँ होइन आउँछ त्यो बोका, सानो बोकाले आफ्नै घरमा पालेको बच्चा चाहिँ पालेको बोकालाई काटेर चाहिँ खाने चलन छ होइन। मन कस्तो होला, आफूलाई चाहिँ कडा शब्दले मन दुख्ने होइन, तर चाहिँ गर्दन बोकाले गर्दनमा चाहिँ छुरीले काटेर खाँदाखेरि पनि चाहिँ नदुख्ने, मन दुख्ने खालको मेन्टालिटीलाई अलिक गाह्रो छ। किनभने राम्रो कुरा रोप्न साह्रै गाह्रो छ नेपालमा, अनि नराम्रो कुरा त यहाँ कपी गर्न सजिलो छ। त्यसै अब जनचेतना भनेको हामीले जगाइराख्नु नै पर्छ होला, एक दिन चाहिँ पक्का होला भन्ने आशा छ हाम्रो।
जस्तो तपाईँहरू शाकाहारी अभियान पनि तपाईँ चलाइरहनु भएको छ, वास्तवमा यो शाकाहारी जिन्दगी अथवा मानिस चाहिँ वास्तविक शाकाहारी नै हुनुपर्ने हो?
हजुर, पक्का हो, किनभने सत्य हो, किनभने हाम्रो शरीरको बनाउनु अनुसार चाहिँ होइन मांसाहारी प्राणी देख्नुभएको छ तपाईँले, बाघ भयो होइन, हाम्रो अजिङ्गर भयो भनौँ न, कुकुर भयो, उनीहरूको दाँतको बनावटै कस्तो छ, उनीहरूले चाहिँ नङ्ग्राले चाहिँ होइन जनावरले एट्याक गर्छ, दाँतले टोकेर मार्छ, उनीहरू बिना हतियार मासु खान्छ नि, उनीहरू चाहिँ जङ्गलमा बस्छन्।
सत्य चाहिँ
अब हामी चाहिँ शाकाहारी प्राणीको दाँत चेप्टो छ होइन, हामी चाहिँ फल खाने सागपात खाने हाम्रो दाँत छ, हाम्रो बनावट फरक छ, हाम्रो चाहिँ नङ लामो छैन, दारा लामो छैन, हाम्रो चाहिँ चेतनशील छ, हामी प्राणी हो नि। हामी चेतनशील प्राणी भएर मानिसलाई चाहिँ अनेक अनेक टेस्ट मनपर्छ भनेर प्रकृतिले हेर्नुहोस् कस्तो कस्तो खालको चाहिँ फलफुलहरू निकालेको छ होइन, अब सृष्टि गरेका छन्, फलफुल छन्, सागपात छन्, अनाज छन्, नट्सहरू छन्, दुनियाँ छन् नि। त्यो सबै मानिसलाई चाहिँ खानुलाई चाहिँ अनेक अनेक खोज्ने भएको हुनाले त्यति दिएको हो नि त। बिचरा बाघलाई हेर्नुहोस् त, रात दिन 24 घन्टा सयौँ होइन, जिन्दगीभर उसले मासु मात्रै खान्छ, त्यसलाई त मासुकोमै भर पर्नुपर्ने हुन्छ। हामी त्यसोमा छैनौँ, तर मानिसले चाहिँ मासु पनि काँचै खाने होइन, पकाएर खाने हो, मसला हालेर अजिनोमोटो हालेर होइन। त्यसरी गर्दाखेरि चाहिँ मासु मिठो छ भन्ने त होइन कि मसला मिठो भएको हो नि, मसलाको कारणले मासु चाहिँ खान सकेको हो नि। त्यसैले चाहिँ यो मासु खाने चाहिँ हाम्रो शरीरको बनावटै छैन। अब मासु खाएको हरेक कुरा गर्ने हो भने, फिजिकली कुरा गर्ने हो भने, साइन्टिफिक प्रुभ गर्ने हो भने हामी चाहिँ शाकाहारी जीव हौँ। जस्तै कि शाकाहारी जीवले पानी चाहिँ घटघट पिउँछन्, जस्तै गाई शाकाहारी प्राणी भयो नि, गाईले तपाईँले चाहिँ आफ्नो उसको खाने खोलेमा रगत अलिकति थोपा हाल्यो भने, मासु टुक्रा हाल्यो भने उसले चाहिँ सुँगेर चाहिँ खानै खाँदैन। हामी यस्तो खालको प्राणी छौँ, हामी चेतनशील प्राणी भन्छौँ मानिसहरू, हामीले जे पनि खाइदिन्छौँ, अर्काको जीवनलाई त असरै गरेनौँ, आफूले चाहिँ जिन जानेको केही छैन, खालि अर्काको लुट्ने खाने अलि मार्ने मात्रै काम गरेको हुनाले अलिकति चाहिँ यो शाकाहारी चाहिँ मान्छे लाग्नै पर्छ भन्ने लाग्छ हामीलाई।
म सम्झना आचार्य, एसपिसिए नेपालको चाहिँ कोषाध्यक्ष छु।
जस्तो आज यो जुन र्याली तपाईँहरूले गरिरहनु भएको छ, यो एक किसिमको दबाब हो तपाईँहरूको तर्फबाट।
हजुर हजुर
लामो समयदेखि यो क्षेत्रमा पशुपक्षीको क्षेत्रमा काम भए तापनि सरकारी तवरबाट भनौँ अथवा नीति नियमका कुराहरूमा कति एप्लाई भइरहेका छन्, कति त्यो कार्यान्वयनमा आइराखेका छन्?
हजुर। कारण नीति नियम त बनिरहेछ, पहिला पनि धेरै थोरै थियो होइन, अहिले नयाँ पनि हाम्रो भदौ 1 गतेदेखि आइरहेछ, अझ कडा किसिमले आउँदै आइरहेछ। तर कस्तो भने नीति नियम मात्र बनाएर हुँदैन, यसलाई चाहिँ इम्प्लिमेन्टेसन पार्ट चाहिँ यसको धेरै इम्पोर्टेन्ट छ होइन। अब नीति नियम हुँदा हुँदै पनि नभए त पहिलादेखिको नीति नियमले त कभर गरेछ, छोड्नु हुँदैन, मारपिट गर्नु हुँदैन के अरे जनावरहरूलाई, यिनीहरूलाई चाहिँ यो ट्रान्सपोर्टेसनमा पनि हुन्छ नि एउटा इलिगल के अरे टर्चर दिने हिसाबले चाहिँ ट्रान्सपोर्टेसन गर्नु हुँदैन, त्यो सबै उल्लेखित छ। तर पनि त्यस्तो भइरहेछ किनभने यो इम्प्लिमेन्टेसन पार्टै विक भएर हो। अब अहिलेको हाम्रो भनाइ चाहिँ कस्तो भनेदेखि अहिले भइरहेको छाडा छोडेको गाईबस्तुहरू जुन छ त्यसले गर्दा त्यसलाई चाहिँ म्यानेज गर्नु पर्यो पहिला सुरु। त्यस पछाडि जुन छोड्ने क्रम छ, दुध डेरीहरू, डेरी इन्डस्ट्री जति जति बढिरहेछ त्यति त्यति नम्बरमा चाहिँ सहर बजारमा चाहिँ गाईबस्तु छोड्ने चलन चाहिँ बढिरहेछ होइन। अनि यसको जिम्मेवारी कसले लिने? अब यसलाई त रोक्नु पर्यो। अब पहिला चाहिँ भएकोलाई क्लियर गरेर हाम्रो भनाइ चाहिँ पहिला चाहिँ भएकोलाई एउटा गौशालाहरू बन्दोबस्त गरिदिएर अनि नयाँ छोड्ने क्रमलाई चाहिँ यसलाई चाहिँ रोकथाम गर्नु पर्यो। यसमा चाहिँ सरकारले अलि अलि विचार पुऱ्याएर अझ छिटो हिसाबले चाहिँ यसलाई चाहिँ एक्सनमा ल्याउनु पर्यो भन्ने हाम्रो भनाइ हो।
जस्तो पशुहरूको अधिकारको निम्ति तपाईँहरू लडिरहनु भएको छ,
हजुर हजुर
जस्तो प्रत्येक मानिसले आफ्नो अधिकारको लागि, आफ्नो स्वतन्त्रताको लागि ऊ जति लड्छ, तर यी आवाजविहीन पशु पक्षीको लागि पनि हामीले केही सोच्नुपर्छ भनेर आम मानिसहरूको चेतनाको स्तर चाहिँ कति पाउनुहुन्छ?
हजुर हजुर। यो चाहिँ धेरै कम छ, धेरै नै कम छ। धेरै थोरैले मात्र यो रियलाइज गर्छन् कि यिनीहरू पनि प्राणी हुन्, हामी हो, हामी मानव भएर जन्म्यौँ, त्यो हाम्रो भाग्य हो होइन। तर उनीहरू पनि त यो पृथ्वीमा यतिकै त्यही हिसाबले जन्मेका छन् नि त होइन। यो पृथ्वी त भगवान्ले जुन सृष्टि गर्नुभयो त्यो मान्छेलाई मात्र त उपभोग गरेर गर, तैँले जे गरे पनि हुन्छ भन्ने हिसाबले मान्छेलाई छाडा छोडेको त होइन नि। थोरै मान्छेले मात्र त्यो रियलाइज गरेका छन् कि यिनीहरू यहाँ पृथ्वीमा यिनीहरूको पनि उत्तिकै अधिकार छ, उत्तिकै बाँच्ने अधिकार छ। मान्छे त झन् चेतनशील भएपछि त झन् उनीहरूको संरक्षण गर्नुपर्ने हो। हामीलाई चेतना भगवान्ले त्यतिकै दिएको होइन, हामी आफै मोज मस्ती गर्ने, रमाइलो गर्ने, हामी आफ्नो आफ्नो स्वार्थ मात्र हेर्ने, त्यो हिसाबले चाहिँ भगवान्ले हामीलाई त्यति चेतनशील बनाएको होइन जस्तो लाग्छ कि हामीलाई चाहिँ। अनि त्यही भएर हामीले चाहिँ उनीहरूलाई पनि एउटा बन्दोबस्त गर्नु पर्यो, उनीहरूको अधिकारको संरक्षण गर्नु पर्यो, उनीहरूको हेरविचार गर्नु पर्यो। त्यो भएपछि मात्र हामी मानव भनेर कहलाउन सक्छौँ, अदरवाइज त हामी र उनीहरूमा के फरक भएर।
दुर्गा दाहाल मसँग हुनुहुन्छ। दुर्गानाथ दाहालजी, तपाईँहरूले जुन काम गरिरहनु भएको छ, आफ्ना लागि सोच्ने मानिस तर अर्का पशु जस्ता पशुहरूका निम्ति कहिले पनि नसोच्ने मानिसहरूको जमात निकै छ, तर किन सोचिराखेका छैनन्? आफ्नै लागि मात्रै सधैँ सोच्ने यो मानव जमातमा चेतना नपुगेको हो कि अथवा सर्वोत्कृष्ट मानिस भएर पनि यसमा चाहिँ किन बुद्धिमा बिर्को लागिरहेको जस्तो लाग्छ यहाँलाई?
मानिस स्वार्थीपन भएको कारणले, मान्छेमा स्वार्थ मिक्स भएको कारणले गर्दाखेरि नै यो स्थिति आएको हो। हामीले के बुझ्न पर्छ भने यो पृथ्वी साझा घर हो। यो सबैले प्राणीहरू, हामी मानवदेखि प्राणीहरूसँग मिलेर बस्न पाउनुपर्छ। हामी एउटा कल्पना गरौँ, यो समाजमा मान्छे मात्रै भएको भए यो समाज कस्तो हुन्थ्यो होला, होइन? हामीले कल्पना गर्न सक्दैनौँ नि यदि मान्छे मात्रै थियो भने। यो सबै कुरा, यो प्राणीहरू, सबै प्राणीहरू आफ्नो ठाउँमा आफ्नो ठाउँमा सबै कुराहरू छन्। अब हामी गाईकै कुरा गर्न सक्छौँ, जो एउटा मात्रै प्राणी हो, अक्सिजन दिएर अक्सिजनै फाल्छ, होइन? प्राणीमा यो मात्रै एउटा प्राणी हो। र हामीले कति कुराहरू चाहिँ हामी निर्दयी भएका छौँ। हामीले हाम्रो योमा एउटा कुरा चाहिँ के छ भने मानिसको सङ्ख्या बढेको कारणले गर्दा पनि हामीले अरू प्राणीलाई चाहिँ दमन गर्नुपर्ने, आखिरमा आज वन विनाश भइराखेको छ। के गर्दाखेरि? मानिसले गर्दाखेरि नै हो, होइन? यो मान्छेले मानवता एउटा हराइरहेको छ। एउटा मान्छेले अर्को मान्छेलाई मार्ने काट्ने परिपाटी भइरहेको छ, प्राणीलाई मात्र होइन। यो चाहिँ मानवले मानवीयता बिर्सिएर, दैविक गुणहरूलाई बिर्सिएर आज हामी चाहिँ अबोध प्राणीहरूलाई चाहिँ मारिरहेका छौँ, काटिरहेका छौँ। यो चाहिँ पक्का पनि राम्रो कुरा होइन।
हस्, धन्यवाद।
धन्यवाद।
दुईजना नै भेजिटेरियन हो। हामी एनिमल राइट्सलाई एकदम सपोर्ट गर्छौँ। अनि एनिमल राइट अब हेर्नुहोस्, अब सबैले अब यो त्यो प्लानेटमा इक्वल राइट पाउँछ सबै, अब भगवान्को क्रिएसन होस्, त्यही भएर सबैले इक्वल राइट पाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो भावना राख्छौँ। अनि त्यसै गरी अहिले जस्तो अवस्था भइरहेछ त्यस्तो अब फर इक्जाम्पल यो भर्खर कुन रिसेन्ट अब के भएको थियो, 5जना अब यो कफहरूलाई त्यसरी अलग राखेको, त्यो त एकदम इनह्युमेन तरिका हो नि, त्यस्तो त गर्नु मिलेन नि। अब त्यसरी अब हामीले फर इक्जाम्पल मान्छेको बच्चालाई त्यस्तो गऱ्यो भने मान्छे आउटरेजेस कति साह्रो हुन्थ्यो होला। तर अब नेपालमा खासै अब एनिमल राइट छैन। सो त्यसको लागि नै अवेर गर्नुको लागि नै हामीले यो अब मान्छेलाई अवेर गर्नुको लागि हामी यहाँ आज आएर यस्तो कुरा गरेका हौ, यसरी मान्छेहरूलाई बुझाएको हौ। अनि हाम्रो आफ्नो टाइम सबैले सबैजनाको टाइम अब निकालेर हामी यहाँ आएको हौ। प्रोटेस्ट भन्दा पनि मोर लाइक हामी अवेर गर्नुको लागि आएको हौ। अनि त्यस्तो चाहिँ गर्नु मिलेन मान्छेहरूले।
तपाईँ भेजिटेरियन हुनुभएको कति भयो?
म भेजिटेरियन भएको मोर लाइक एउटा 10 वर्षभन्दा बढी भइसक्यो होला। हामी सानो त्यही हजुरले क्वेसन के भन्नुभयो त एकचोटि क्लियर गर्नुहोस् त।
भेजिटेरियन हुनुभएको चाहिँ कति भयो?
10 वर्ष क्लास केजी 1तिरदेखि यसरी हाम्रो चाहिँ सेन्टिमेन्टल फिलिङले गर्दाखेरि नै हो।
क्लास केजी 1 त्यस्तोतिर।
अब फर इक्जाम्पल हाम्रो कल्चरमा अब एनिमलहरू बढी मार्ने छ प्रथा होइन, अब त्यसले गर्दाखेरि नै अब घरमै राखेको अब पालेको अब भनौँ न एनिमल्सहरूलाई फेरि मार्ने आफ्नो फेस्टिभलहरूको लागि, अब त्यस्तो भनेको त आफ्नै घरमा मजाले माया गरेर बच्चाहरूलाई पालेपछि गएर हामीलाई पनि मार्ने जस्तै फिलिङ हुन्छ नि, त्यस्तै आएर त्यस्तै चाहिँ त्यो चाहिँ एकदम नराम्रो हो भन्ने त्यो चाहिँ हामीलाई पहिला नै सानो हुँदाखेरि नै थाहा भइसकेको कुरा भएर हामी त्यसरी नै भेजिटेरियन भएको हो।
के ट्विन्स हो?
हजुर,
ओके, ट्विन्स।
ट्विन्स प्रशान्ति लिम्बू, प्रियम।
तपाईँको नाम? ओके, मलाई बताइदिनुहोस्, तपाईँ चाहिँ एनिमलको विषयमा आजको दिनमा जुन तपाईँहरूले अवेरनेस गरिरहनु भएको छ अहिले होइन, मलाई भनिदिनुहोस् कि एनिमलको सुरक्षा कसरी गर्न सक्छौँ हामीले अथवा उनीहरूको विषयमा हामी कसरी कुरा गर्न सक्छौँ, तपाईँ के भन्न चाहनुहुन्छ आज?
एनिमलको सुरक्षा सबैभन्दा अगाडि त एनिमललाई चाहिँ अब हुन्छ नि केही अब समथिङ नसोचेर सम्मान सोच्नुपर्छ क्या। अब हामीले अब एनिमललाई त अब हामीले केही चिज जस्तै सोच्छौँ नि त, जस्तै अब मान्छे धेरै जस्तो त हामीहरू त, तर एनिमल्सहरूलाई चाहिँ एनिमल्सहरूको पनि ह्युमन बिङ जस्तै फिलिङ हुन्छ, ह्युमनहरू पनि एनिमल्स त हो, तर यति चाहिँ हो कि हामी सोसल एनिमल्स त हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब एनिमल्सहरूको पनि फिलिङ्स हुन्छ, उनीहरूको पनि फ्यामिली हुन्छ। अनि हामीहरू चाहिँ कस्तो फ्यामिली केही होइन, अब केही अब हामीले प्रड्युस गरेको केही कुरा हुन्छ नि, जस्तै अब फुड ग्रेन्सहरू त्यस्तो जस्तो हामी गर्छौँ नि त एनिमल्सलाई, त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। उनीहरूको पनि फिलिङ्सहरूलाई चाहिँ हामीले अब आफ्नै हुन्छ नि, अब उनीहरूलाई रेस्पेक्ट दिएर चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ। अनि अलिकति हुन्छ नि इनह्युमेन, अब नेपालमा त अति नै इनह्युमेन तरिकाले मार्छ होइन, अलिकति ह्युमेन तरिकाले हुन्छ नि मजाले पालेर एटलिस्ट अब मार्नु त अब धेरै हाम्रो कल्चरमा त खान्छ नि त होइन अब एनिमल्सहरू, त्यसको लागि चाहिँ अब खानु त खान्छ, अब रोक्नु त सकिँदैन, तर एटलिस्ट अब मार्नुभन्दा अगाडि चाहिँ मजाले हुन्छ नि राम्रो इन्भाइरोमेन्टमा त राख्नु सकिन्छ नि त। जस्तै अब काउहरूको पनि अहिले त बच्चाहरूलाई त्यसरी फ्याल्नु त मिलेन नि त, अलिकति प्रोटेक्सनहरू त दिनु पऱ्यो, त्यसकै लागि चाहिँ हो। त्यही कुरा हो।
सबभन्दा एनिमलको विषयमा सबभन्दा दुःख लाग्ने कुरा चाहिँ के?
फर्स्टली त कसरी मान्छेले ट्रिट गरिरहेछ उनीहरूलाई। अब मान्छे नै अब मेरो बहिनीले भने जसरी अब समथिङ भन्ने ट्रिट गरिन्छ एकदम इनह्युमेन तरिकाले, जताभावी मार्ने। अनि अहिले चाहिँ यस्तो नराम्रो मान्छेलाई चाहिँ के बुझ्दैनन् भने चाहिँ एनिमललाई यति साह्रो प्रडक्ट, यसरी नै एनिमल प्रडक्ट हामीले यति साह्रो कन्ज्युम गरिरहेछ, यति साह्रो पालिरहेछ कि यसलाई क्लाइमेट चेन्जमा यो सेकेन्ड आउँछ। अब भन्छौँ हामी है पल्युसन बढी भयो, एयर पल्युसन, इन्डस्ट्रीले पल्युसन बढी गयो, अब डिफरेस्टेसन भयो, तर सेकेन्डमा चाहिँ फार्म एनिमल्सहरू प्रड्युस गरेर अनि त्यसले अब गरेको अब मोर लाइक मान्छेले जति कन्ज्युम गर्छ नि त्यस्तो वेस्ट प्रडक्टहरूले सेकेन्ड हो, सेकेन्ड यो कुरा हो क्या, सेकेन्ड कज जसले क्लाइमेटिक चेन्ज ल्याइरहेको छ। मान्छेलाई त्यो खासै थाहा छैन। अनि पछि अब यस्तो नराम्रो गरी ट्रिट पनि गरेको हुन्छ, त्यसको लागि चाहिँ म चाहिँ अगेन्स्टै हुन्छु। अनि फर इक्जाम्पल स्ट्रिट डगलाई पनि हेर्नुहोस्, यत्तिकै छोडिदिइरहेको हुन्छ, राम्रो ब्रिडलाई पाल्ने नराम्रोलाई छोडिदिने। Those in need are the best breed भनेर भन्छ। त्यसैले नै मान्छेहरूले त्यसलाई एडप्ट गर्नु पनि सिक्नुपर्छ। हाम्रै अब मान्छेहरूले हामी के गर्छौँ भनेर पनि हुन्न, एकतामा बल हुन्छ भने जस्तै युनिटीमा स्ट्रेन्थ हुन्छ भने जसरी मान्छेले अब कम्युनिटीदेखि नै आफै स्टार्ट गर्दा हुन्छ, आफ्नै चेन्ज अब आफूबाट स्टार्ट गर्दा हुन्छ। मैले केही गर्नु सक्छु सक्दिनँ होइन, मैले केही गर्नुपर्छ भनेर मान्छेले आफ्नै कम्युनिटीमा आफै सानो सानो स्टेप लिएर पनि मान्छेले थोरै थोरै चेन्ज लिन सक्छ। फर इक्जाम्पल म भनेँ नि, स्ट्रिट एनिमललाई घरमा लिएर अथवा फर इक्जाम्पल रेबिजहरूको सुई लगाइदियो भने, इयरली भ्याक्सिनेसन गरिदियो भने, अनि त्यहाँदेखि अब मोर लाइक पछि अब कन्ट्रोल तिनीहरूको पपुलेसन अब कन्ट्रोल पनि गर्नुको लागि उनीहरूलाई अब इन्जेक्सनदेखि लिएर अपरेसनदेखि लिएर थोरै थोरै कम्युनिटीको मेम्बर्सहरूले नै फन्ड उठाएर त्यस्तो गर्नु सक्छ नि। पछि गएर त आफ्नै कम्युनिटीलाई फाइदा हुने हो। कम्युनिटी मिलेर यसरी सबै कामहरू गऱ्यो भने पछि ओभरअल ठुलो इम्प्याक्टै हुन्छ क्या नेसनलाई नै।
तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Thank you for your time.
TheYachannel.com.